ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ र म विक्रम सम्वत 2081 साल श्रावण महिनाको 1 गतेबाट सूर्य संक्रान्ति तपाईको सिंह राशिमा पर्दैछ। सिंह राशिमा सूर्य संक्रान्ति पर्दाखेरि मेष राशिलाई र मीन राशिसम्मका राशिफलमा 12वटा राशिलाई कस्तो फल मिल्छ? जीवनमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र यसै गरी आफ्ना विभिन्न दैनिक दिनचर्याहरू र तपाईको विभिन्न क्षेत्रका शुभ र अशुभ प्रभावहरू यसमा कस्तो प्रभाव रहन्छ? सूर्यनारायण भगवान तपाईको 13 महिनापछि स्वयं आफ्नो राशिमा सक्रिय भएर गोचर गर्दै हुनुहुन्छ। जसको कुण्डलीमा सूर्य मेष राशि र सिंह राशिमा रहेका छन् त्यो व्यक्तिलाई पक्कै पनि तपाईको एउटा रोडपतिबाट राजा बनाएर छोड्नेछन्। र यदि सूर्य तपाईको लागि अझ डिग्री वाइज राम्रो छ भने विशेष गरेर 2081 साल भाद्र महिनाको 1 गतेबाट सूर्य संक्रान्ति तपाईको सिंह राशिमा रहँदाखेरि मेष राशिदेखि मीन राशिसम्मकै 12वटा राशि मैले लिएको छु। सूर्यको सिंह राशिको गोचर अनुसार भदौ महिनाको मासिक राशिफल या भदौ महिनाको राशिफल सूर्यको आधारितमा हामी आज विशेष रूपमा चर्चा गर्नेछौँ। र सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। र पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यदि कुनै पनि तपाईँको समस्याहरू रहेको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सूर्य एक आत्मकारक ग्रह हुन् र ऊर्जाका कारक हुन् र एउटा सरकार अधिपत्य ग्रह पनि हुन् र नवग्रहका राजा पनि हुन्। र हामीले सूर्य बिना कुनै पनि न त प्राकृतिकको न त आत्मकारक हामी न त जीवनको कल्पना गर्न सक्छौँ। सूर्य स्वयं आत्मकारक ग्रह पनि हुन् र विशेष गरेर सूर्यलाई राजनीतिक, तपाईँको सरकारी जागिर, उच्च पद प्रतिष्ठा, शक्तिको प्रतिनिधि पनि हुन्। र सूर्य आत्मा, सम्मान र गर्व आदिका कारक ग्रह हुन् र वैदेशिक ज्योतिषशास्त्रमा मानवलाई ठुलो जीवनमा महत्त्व राख्छ सूर्यले। र हामी चिना टिप्पण कुण्डली हेर्दा पनि पहिला सूर्यको अवस्था हेर्ने गर्दछौँ र सूर्यलाई हेर्नुपर्छ सूर्य कतिको बलवान छन्। राजा नै कमजोर भयो भने अन्य ग्रहहरू बढी असर गर्न सक्छन् र यस कारणले सूर्य बलवान हुनु अति आवश्यक छ। र जीवनमा जतिसुकै श्रद्धालु भक्तजनहरू भए पनि अब भाद्र महिना 2081 साल 1 गतेबाट तपाईको लागि यो महिनाभरि पूर्ण रूपमा सूर्य सिंह राशिमा तपाईको भाद्र महिनाभरि रहनेछन् र त्यसपछि कन्या राशि रोग भावमा जानेछन् र अहिले साउन महिना कर्कट राशिमा गोचर गरिरहेका छन्। र यो सूर्य तपाईको सिंह राशिमा रहँदा कुन राशिलाई कस्तो प्रभाव पर्छ त यसका बारेमा म सर्टकटमा तपाईलाई छोटो जानकारी लिएर उपस्थित भएको छु। सबैजना श्रद्धालुजनहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक र कमेन्ट गरिदिनु होला। सूर्य मेष राशिमा गोचर गर्दा पहिला मेष राशिबाट लिँदैछु मैले। मेष राशिमा सूर्यको गोचर हुँदा सूर्यको यो गोचरले जीवनमा तपाईलाई अति उत्तम फल दिनेछ। जीवनमा शैक्षिक, वैदिक, उत्कृष्ट शिक्षा, कला, छात्रवृत्तिहरू, विद्यार्थीजनहरूका लागि यस अवधिमा तपाईले नाम, दाम, इज्जत, यश र मान, सम्मान, पुरस्कार यी चिजहरूको प्राप्त हुन सक्ने योगहरू धेरै देखिएका छन्। रिसर्च र अध्ययनका क्षेत्रहरूमा र विदेशी संस्थासँग मेष राशिलाई पञ्चम भावमा सूर्य रहँदा विदेशको अवसर राम्रो छ, बुद्धिको क्षेत्र राम्रो छ, सन्तानको लागि राम्रो छ, भविष्य उज्जवल हुनेछ र तपाईँ विदेशी व्यक्तिहरूसँग जोडिएर पनि कारोबार गर्न सक्नुहुन्छ या विदेशको यात्राको लागि पनि तपाईँको सपना पूर्ण हुन सक्छ। रचनात्मक चरित्रको एउटा चमत्कार तरिकाले शक्तिको वृद्धि हुनेछ। यस माध्यमबाट तपाईँले नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ विकासहरू र तपाईँले यसलाई कुशलतापूर्वक आफ्ना कार्यहरू गर्नमा सफल हुन सक्ने, तपाईँले यसले प्रसिद्ध र लोकप्रियताहरू हासिल गर्न सकिने र नाफाहरू धेरै ठाउँबाट कमाउन सक्नुहुन्छ। तपाईँको विदेशी होस्, स्वदेशी होस् या तपाईँ डिजिटल मार्केटका क्षेत्रहरूमा हुनुहुन्छ, मिडिया संस्थामा हुनुहुन्छ, किनकि सूर्य स्वयं तपाईँको लागि आफ्नै राशिमा रहँदाखेरि धेरै नाफाहरू तपाईँको लागि सामाजिक मेलमिलापहरू अत्यन्त उत्तम छ। यसले स्थिरता कार्यस्थलमा सुधार हुनेछ, लोकप्रियता हासिल, मान सम्मान पुरस्कारको योगहरू छ। केही व्यक्तिगतहरूका जीवनमा जागिरको परिवर्तन, जागिर यदि तपाईँले कुनै परिवर्तन गर्न चाहनुभएको थियो, एक देशबाट अर्को देशमा जान खोज्नु भएको थियो, या तपाईँले त्यो जागिरलाई छोडेर अर्को जागिर गर्ने यदि जिज्ञासुहरू हुनुहुन्छ, सायद तपाईँको त्यो इच्छा पनि पूर्ण हुन सक्ने भाद्र महिना 2081 साल सिंह राशिमा सूर्यको गोचरले मेष राशिका व्यक्तित्वहरूलाई प्रत्यक्ष रूपमा देखिन्छ। यसमा कुनै पनि बाधा, अवरोध, रोकावटहरू खासै देखिँदैनन्। कार्यस्थल, कर्मस्थान, व्यापारमा, व्यवसायमा तपाईँले एउटा नयाँ रूप लिएर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको यदि व्यापार व्यवसाय गर्ने, कुनै इन्भेस्ट गर्ने सोच विचारका व्यक्तित्वहरूका लागि यो अत्यन्त शुभ नै छ। कार्यस्थल सम्बन्धहरू सुधार हुनेछन्। व्यक्तिगत जीवनमा जागिर, व्यापार, नोकरी जति पनि छ, रोजगारी खोज्नेहरूका लागि जो आफ्नो योग्यता अनुसार जागिरहरू प्राप्त भएको थिएन, उहाँहरूलाई पनि यो जागिरको नयाँ अवसरहरू सिर्जना सूर्यनारायण भगवानले जुन सरकारी क्षेत्रमा तपाईँको उच्च पद प्रतिष्ठामा, विदेशी कम्पनीहरूसँग सम्बन्धित विषयहरूमा र व्यक्तिगत जीवनमा अत्यन्त शुभ छ। सूर्यबाट पाउने सबै इच्छा र मनोकामनाहरू तपाईँले अवश्य नै पुरा गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धमा सूर्य पञ्चम भावमा रहँदाखेरि, पञ्चम भावमा सूर्यनारायण रहँदाखेरि प्रेम जीवनलाई चाहिँ त्यति सहज तर त्यति राम्रो चाहिँ देखिँदैन, किनभने सूर्य एक त आत्मकारक, पुरुषकारक र अग्नि तत्व बढी भएको कारणले अलिकति मनमुटाव, रिस, आवेशमा अलिकति बढी नै वृद्धि हुन्छ कि भन्ने कुराहरू देखाउँछ। यसमा आफू पनि शान्त रहनुपर्छ र शान्त सरल स्वभावले बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने प्रेम जीवन तपाईँको लागि उपयुक्त रहनेछ। रिस, अहङ्कार, क्रोध यी तपाईँका शत्रु छन्। भाद्र महिना सबैभन्दा ठुलो समस्या तपाईँलाई पार्ने मेष राशिका व्यक्तिलाई अहङ्कार, रिस, आवेश र आत्तिएर काम गर्ने र अत्यन्तै हतारमा काम गर्ने, यी तपाईँका सबैभन्दा ठुला कमजोरी भाद्र महिना रहेका छन्। र झुटा धारणाहरूबाट बाँच्नुभन्दा सत्य कुरामा अगाडि स्पष्ट रूपमा अगाडि बढ्नुहोला र कानुनी वाद विवादको दृष्टिकोणबाट तपाईँको विजय निश्चित छ र तपाईँलाई रोग प्रतिरोगको क्षमता चाहिँ बढेर जानेछ र तपाईँको स्वास्थ्य राम्रो रहनेछ, उत्तम रहनेछ। यसका कारणले लगभग मेष राशिका व्यक्तिलाई सूर्यको जुन गोचर छ 2081 साल भाद्र महिना 1 गतेबाट, जब भाद्र सङ्क्रान्ति यस दिन तपाईँको 1 गतेबाट नै सूर्य तपाईँको सिंह राशिमा गोचर गर्नुहुनेछ। मैले जे हो त्यही राशिफल लिएको छु। यहाँहरूको लागि सबैले सेयर लाइक गर्नुहोला। अन्य ग्रह, अन्य मासिक राशिफल त अलिकति पछि नै आउँछ। अहिलेको अवस्थामा यो राशिफल मैले तपाईँहरू माझमा राख्ने छैन। र विशेष गरेर मैले एउटा ग्रहको, एउटा सूर्य नवग्रह, एउटा ग्रहको मात्रै राशिफलको बारेमा जानकारी दिएको छु। र अर्को कुरा वृष राशिको बारेमा मैले लिँदैछु। वृष राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ 2081 साल भाद्र 1 गतेबाट सूर्य तपाईँको चौथो घरमा सुख भावमा गएर गोचर गर्नेछन्। अहिले तपाईँको तृतीय भावमा छन् साउन महिनामा र भाद्र महिना 2081 सालको अवस्थामा सूर्य तपाईँको चौथो घरमा प्रवेश गर्नेछन्। चौथो घरमा प्रवेश गर्दा पञ्चमेश भएर सुकेशमा जानु भनेको यस समय अलिकति वृष राशिलाई भाद्र महिनामा केही चुनौतीपूर्ण, केही अप्ठ्यारा अलिकति परिस्थितिहरू, बाधाहरू, केही समस्याहरूको सामना गर्नुपर्ने, परिवारमा अलिकति काममा अलिकति बिचमा सन्तुलन कायम गर्न समस्याहरू पर्ने, अलिकति तनावको वृद्धि हुने, अप्ठ्यारो भए जस्तो हुने, अलिकति गाह्रो भए जस्तो हुने, मनमा अलिकति दबाव र बेचैनी, अलिकति आफूलाई चाहिँ केही न केही कार्यहरूबाट अलिकति दबाव भएको जस्तो अनुभूति यो वृष राशिका लागि भाद्र महिना 2081 सालमा गराउन सक्छ। यसका कारणले तपाईँले अलिकति घर परिवारको राय सल्लाह सुझावलाई बुझेर मनन गरेर यसमा अगाडि बढ्नुभयो भने वृष राशिलाई धेरै नै राहत मिल्छ। यहाँ आवेश, लडाइँ, झगडा, जिद्दीपन, चर्को आवाज तपाईँको लागि हानिकारक छ भाद्र महिना, किनकि सूर्य स्वयं तपाईँको परिवार घरमा, सुकेश भावमा, माताको घरमा, जन्मस्थानमा गएर बसेका छन्। त्यो सूर्य एक ऊर्जा ग्रह हुन्, तपाईँको अन्य भविष्यलाई त उज्जवल नै गर्छन्, सुख सुविधा यदि गराउने नै छन्, पूजापाठ शुभ कार्यहरू गराउने छन्, तर तपाईँलाई चाहिँ आफूलाई चाहिँ अलिकति पेटको समस्या अनि अर्को कुरा निद्राको समस्या, निद्रा नलाग्ने जस्ता समस्या, अनावश्यक वाद विवादबाट अलिकति पर रहेर काम गर्नुभयो भने विशेष गरेर राम्रो हुन्छ र वाद विवादबाट परिवारमा पनि आउन सक्छन्। अर्को कुरा चाहिँ सुकेशमा माता भूमिमा गएर यसको गोचरले आमाको स्वास्थ्यलाई हल्का फुल्का केही असर गर्न सक्ने योगहरू रहेको छ। अझ उच्च रक्तचाप, बीपी हाई भएको व्यक्तित्वहरू जति मातापिताहरू हुनुहुन्छ उहाँहरूले अलिकति केयर गर्नै पर्ने अवस्था यसले देखाउँछ। र आफू मुनि या आफू पनि स्वास्थ्यमा अलिकति पेटका समस्याहरू अलिकति बढी हुन सक्छन् वृष राशिलाई। र यो समय तपाईँको लागि आत्मविश्वासमा कमी, बाधाहरू, अवरोधहरू, सम्पत्ति किन्न चाहनेहरू यदि कुनै पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सम्पत्ति जोड्न चाहनुहुन्छ, घर घडेरी किन्न चाहनुहुन्छ, या तपाईँले घर बनाउन चाहनुहुन्छ, कुनै सम्पत्तिहरू घडेरी जोड्न चाहनुहुन्छ, यो समय तपाईँको लागि पोजिटिभ छ, एकदमै राम्रो छ। अब यसमा चाहिँ तपाईँको व्यापार व्यवसायमा राम्रो छ, नराम्रो छैन। सरकारी क्षेत्रबाट कर्मस्थान एकदमै बलियो उज्यालो देखिएको छ। अब प्रशंसा, पुरस्कार, सफलता आदि अवश्य नै देखिएका छन्, निश्चित रूपमा देखिएका छन्। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू छैन। र अर्को कुरामा चाहिँ आत्मविश्वासमा हल्का फुल्का तपाईँलाई अलिकति निर्णय लिन गाह्रो हुने जस्तो अवस्था देखाएको छ, यसमा अलिकति ख्याल गर्नु। सम्पत्ति जोड्न चाहनेहरूका लागि जस्तै घर, घडेरी, अलिकति सुन चाँदीहरू जस्तै धातु चिजहरू पनि जोड्नको लागि समयले एउटा राम्रो अवसरको सिर्जना गरिदिएको छ वृष राशिलाई। प्रेम सम्बन्धमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि आपसी वाद विवादबाट जोगिएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। यसमा एकाअर्काको भावनालाई, एकाअर्काको मनलाई बुझ्नुभयो भने सहज हुनेछ। शिक्षा क्षेत्रमा विशेष गरेर अलिकति प्राथमिकता दिनुपर्छ, काममा आफ्नो प्राथमिकता दिनुपर्छ, आफ्ना कुराहरू अन्य व्यक्तिलाई सेयर नगर्नुहोला र यसले सामान्यतः रूपबाट तपाईँको धेरै खुसीहरूका योगहरू देखिएका छन्। अब अर्को राशि मैले मिथुन राशि लिएको छु, धेरै ढिलो नगरौँ, मिथुन राशिका बारेमा अगाडि जाउँ। मिथुन राशिका व्यक्तित्वहरूका लागि 2081 साल भाद्र महिनाको 1 गतेबाट जब सूर्य तपाईँको मिथुन राशिमा गोचर गर्नेछन् त्यति बेलाको समयलाई मनन गरेर हेर्ने हो भने सूर्य तपाईँको तृतीय भावमा जानेछन्। पञ्चमेश भएर पराक्रममा जानु भनेको पनि यो शुभ हो, एकदमै पोजिटिभ हो तपाईँको लागि। मिथुन राशिका व्यक्तिलाई भाद्र महिनाभरि तपाईँको विशेष गरेर तृतीय भावमा, सिंह राशिमा, पराक्रम भावमा आफ्नै राशिमा सक्रिय भएर गोचर गर्नेछन्। सातौँ दृष्टि तपाईँको भाग्य स्थानमा रहेको छ। पञ्चमेश पनि भए, पञ्चमेश भाव तथा भावेशले तपाईँको आया भावमा दृष्टि परेको छ। र अर्को कुरा चाहिँ पूर्ण रूपमा तपाईँको पराक्रम भावमा बसेर भाग्य स्थानमा धर्म, कर्म, देवलाई, मठ मन्दिर, तीर्थयात्रा, लामो दूरीको यात्रा, तपाईँलाई केही आस्थाहरू पनि बढ्नेछ। त्यस क्षेत्रमा केही लामो दूरीको यात्राहरू गर्नु छ। यो गोचरले चाहिँ तपाईँ मिथुन राशिका व्यक्तिलाई निकै राम्रो प्रतिफल, परिणाम, साहस, आँट, बल, बहादुरी, कामहरू, व्यापार र व्यवसायको क्षेत्रमा मजबुत रहनेछ। एकभन्दा बढी बढी राम्रा राम्रा अवसरहरू यहाँ सिर्जना हुनेछन्। मेहनतले राम्रो प्रतिफल दिनेछ, काम गरेर सफलता प्राप्ति हुनेछ। भविष्यका लाभका मार्गहरू आफूले कोर्न सकिने देखिन्छ। भविष्यको बाटो आफू स्वयंले निर्णय गर्न सकिने देखिन्छ। तपाईँको आफ्नो विभिन्न क्षेत्रमा राम्रो राम्रो मेहनतहरूले फल दिनेछ। यी गरेर यसमा सफलता तपाईँको लागि खुसीका योगहरू, तपाईँको व्यावसायिक जीवनमा परिवर्तन र सम्भावनाहरू धेरै रहेका छन्। विद्यार्थीजनहरू जति पनि हुनुहुन्छ तथा परीक्षामा राम्रो राम्रो परिणामहरू आउन सक्छ र कामको कारण यात्राका सम्भावनाहरू धेरै देखिएका छन्। र यसै गरी यात्रामा तपाईँको जति पनि छ अलिकति समस्या आउँछ भन्ने कुराहरू देखाएको छ। यात्रा गर्दाखेरि अलिकति समाधानी होसियारी अपनाउनु भयो भने तपाईँको लागि निश्चित रूपमा धेरै राम्रो प्रतिफल परिणामहरू आउँछ नै देखिन्छ। र विशेष गरेर धर्म, कर्म, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, विशेष रूपमा यात्राका कर्महरू, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सबै चिजमा राम्रो छ। र केही तपाईँको बिचमा अधीन स्थानहरू बिचमा केही बारम्बार असमयताको सम्भावना पनि देखिन्छ, त्यसमा अलिकति आफ्नो विचार गर्नुहोला। अर्को कुरा त्यसैले तपाईँ अलिकति अहङ्कार, मिथुन राशिका व्यक्तिले रिस, आवेश र आत्तिएर हतारिएर गर्ने कार्यमा अलिकति बाधाहरू नआउलान् भन्न सकिँदैन, त्यसलाई चाहिँ अलिकति मनन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि कर्कट राशिका व्यक्तित्वहरूका लागि 2081 साल भाद्र 1 गतेबाट सूर्य भाद्र महिनामा तपाईँको द्वितीय भावमा गएर गोचर गर्नेछन्। पञ्चमेश द्वितीय भावमा जाँदैछन्। अब सबैभन्दा बढी राम्रो कर्कट राशिलाई के छ भन्दाखेरि 2081 सालको पञ्चमेश भाद्र महिना जुन छ, पञ्चमेशको मालिक द्वितीय भावमा मन, बुद्धि, सन्तान, प्रेम, पुण्य भाव र बचत, कुटुम्ब, परिवार, धन बचत, ब्याङ्क सेभिङ आदि परिवारमा गएर गोचर गर्दा यो गोचरले अत्यन्तै उत्तम फलको प्राप्ति गराउनेछ। यता तपाईँलाई online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेश, विभिन्न कूटनीतिकहरू र विदेशी व्यक्तिसँग काम गर्नको लागि, बेरोजगारीका लागि, जागिरका लागि र कमाउने पनि, सेभिङ गर्ने पनि अत्यन्तै उत्तम छ। एक त तपाईँको भावले चाहिँ पञ्चम भावको मालिक भए पञ्चम भावसँग सातौँ भाव दृष्टि आया भावमा चलेको छ र अहिलेको अवस्थामा तपाईँको द्वितीय भावमा जाँदाखेरि सूर्यले अत्यन्तै उत्तम सिंह राशिलाई चाहिँ धेरै राम्रो प्रतिफल र परिणामहरूको वृद्धि गर्नेछन्, जसले यो समय भनेको एउटा साक्षात् श्री सूर्यनारायणको कृपा रहेको छ। यो गोचरले तपाईँको कार्यस्थलमा, व्यापारमा, व्यवसायमा, नोकरीमा, पैसा बचत गर्नमा तपाईँको लागि अत्याधिक ध्यान दिनेछन्। तपाईँलाई त्यो जिज्ञासा बढेर जानेछ। सोचेका कार्यहरू र पदोन्नति तलबमा वृद्धि गरिदिनेछन्। यहाँ सुख सुविधाको वृद्धि गर्नेछन्। ऊर्जा र आँट र बल पराक्रमको वृद्धि गरिदिनेछन्। पैसा बचत गर्नमा तपाईँ सफल बन्न सक्नुहुन्छ। यहाँ पदोन्नति, तलबमा वृद्धि, स्यालेरीमा वृद्धि, जुन अधुरा कार्यहरू थिए ती अधुरा सपना थिए, परिवारमा खुसियाली, आफन्तमा खुसियाली, अत्यन्तै उत्तम परिणामलाई वृद्धि गर्दै हुनुहुन्छ र बचत तपाईँको आय पनि धेरै ठाउँबाट हुने योगहरूको निर्माण गर्नुभएको छ। भाद्र महिना 2081 साल पदोन्नति निश्चित छ। तपाईँको उच्च अधिकारीहरूद्वारा या प्राकृतिकद्वारा तपाईँलाई आफूले कुनै पनि प्रतिनिधित्व गुणहरू तपाईँमा प्रत्यक्ष रूपमा सूर्यनारायणले प्रदान गरिदिनेछन्। यो समय तपाईँको लागि माताबाट तपाईँको निराशाको सामना अलिकति गर्नुपर्छ कि भन्ने कुराहरू त देखाएको छ। फेरि पनि तपाईँको लागि यो समयमा हामीले हेर्ने हो भने अर्को कुरामा चाहिँ तपाईँलाई के छ भन्दाखेरि शब्दहरू अर्को प्रयास तपाईँको भविष्यलाई तपाईँको प्रेरित गर्नेछन्। यसमा अत्याधिक लाभ पैसा कमाउन सकिने, दीर्घकालीन लगानीहरूका लागि, भविष्यको लागि आफ्ना लक्ष्यताहरूलाई ताकेर तपाईँले आफूले गरेका प्रयासहरू सफल निश्चित रूपमा छन् र झुटा कुरामा विवादित विषयमा नरहनुहोला र तपाईँले आफूले गर्वले आफू तपाईँलाई कठिन परिस्थिति फेरि झुटा कुराले नराम्रा कुराले चाहिँ लैजान सक्छ र गलत साथी सङ्गतको कारणले पनि लैजान सक्छ। यसमा आफू पूर्ण रूपमा ध्यान दिनुपर्ने हुन्छ। पूर्वज सम्पत्तिले झगडा या तर्कहरू गराउन सक्छ। यस्तो अवस्थामा समस्या देखिन सक्छन्। तपाईँले राम्रो सम्बन्धका लागि तपाईँले आफ्नो पार्टनरको भावनासँगको सम्मान गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। प्रेम, प्रेमिका, शिक्षा, सन्तान र यसै गरी अनलाइन र डिजिटल मार्केटहरू, मिडिया संस्थासँग सम्बन्धितका विषयहरूलाई यसमा आफू एकचोटि राम्रोसँग रिसर्च गर्नुभयो, बोल्न तखेरि विचार गर्नुभयो भने कर्कट राशिलाई कुनै पनि भगवानको कृपा आशीर्वादभन्दा कम देखिँदैन। अब मैले अर्को राशि लिइसकेको छु, सिंह राशिको बारेमा चर्चा गरौँ। सिंह राशिका व्यक्तित्वहरूलाई 2081 साल भाद्र महिनाको जुन महिना छ, आउँदै गरेको महिना, सूर्यको मैले गोचरका आधारितमा भविष्यवाणी गरेको छु। सूर्य अब तपाईँको लग्नमै गएर गोचर गर्नेछन्। तपाईँकै मालिक, राशिको मालिक, भाव तथा भावेश फल त फरक भयो, तर चाहिँ लग्नको मालिक लग्नमै आउँदैछन्। यसले तपाईँको 13 महिनापछिको समयलाई हेरौँ भने सूर्य तपाईँको राशिमा यस बेलामा तपाईँले प्रतिनिधित्व गुणहरू, कौशल्यता गुणहरू, जीवनमा बुद्धिको, विवेकको, यसै गरी भाद्र महिनामा सूर्य झैँ चम्काउँदै तपाईँलाई एउटा उज्यालो दियोको एउटा योग निर्माण गर्नुभएको छ। उज्यालो प्रविधि तपाईँका जीवनमा छ र उज्यालोपन पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अधुरो जीवनलाई समाप्त पारेर उज्यालोलाई, प्रविधिलाई बढाउँदै हुनुहुन्छ। कौशल्य, इच्छा शक्तिको वृद्धि हुनेछ। यसमा इच्छा शक्तिले तपाईँका व्यापार व्यवसायहरू जीवनमा सफलता निश्चित रूपमा देखिन्छ। त्यसमा कसैले पनि तपाईँलाई डगमगाउन पनि सक्दैन। तपाईँको व्यापार दिन दुई गुणा रात चौगुना गरी यसमा निश्चित रूपमा प्रगति गर्न सक्नुहुन्छ। व्यापार एउटा सफल व्यापार व्यवसाय बन्न सक्ने योगहरू छन्। नयाँ नयाँ पक्षहरू, नयाँका पक्षमा तपाईँ जानुहुनेछ। धेरै कुराहरूको ज्ञान हासिल गर्ने अवसर भाद्र महिनामा प्राप्ति गर्न सक्नुहुन्छ। पार्टनर, राजनीतिक, आर्मी, पुलिस, गाउँटोल समाजको प्रतिनिधिहरू, उच्च स्थानमा बसेर कुनै लिडरको एउटा प्रतिनिधित्वहरू यसमा अत्यन्त सफल हुन सक्ने देखिन्छ। यस प्रतिभाले तपाईँलाई आफू हरेक काममा सक्षम हुने पनि छ। विद्यार्थीजनहरूका लागि अध्ययनमा आफ्नो ध्यान केन्द्रित गरेर निश्चित रूपमा सफलता प्राप्ति अवश्य नै देखिएको छ। यसमा तपाईँलाई कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिँदैनन्। सही मार्गमा, सफलताका सही मार्गमा तपाईँ अगाडि बढ्नुहुनेछ र गलत र सही पनि छुट्याउन सकिने देखिन्छ। जस्तोलाई त्यस्तै जवाब दिनुपर्छ भन्ने कुरा पनि छन्। फेरि सेवा भावमा, धर्मकर्ममा तपाईँको आस्था र रुचि बढेर जानेछ। व्यक्तित्वहरूले सफलताको सही मार्गहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धको बारेमा यहाँहरूलाई नयाँ प्रेमको सुरुवात हुनेछ र अभावितहरूका लागि निकै शुभ छ। एकपछि अर्को राम्रो राम्रो समयहरू यहाँहरूले निश्चित रूपमा छ। राजनीतिक सक्रियताका र व्यक्तिगत जीवनमा राजनीतिकमा सफल हुने र प्राप्त गर्न सकिने सम्बन्धहरू धेरै धेरै छन्। परिवार, अहङ्कार, झगडा तपाईँको लागि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अलिकति लिन सक्छ, केही उग्र रूप लिन सक्छ। त्यसमा चाहिँ तपाईँले बोल्नु अगाडि विशेष गरेर सोच विचार गरेर अगाडि बढ्नुभयो भने त्यसमा कुनै पनि बाधाहरू र अवरोधहरू नआउने देखिएका छन्। अहङ्कार तपाईँको शत्रु बन्छ। र अर्को कुरा चाहिँ तपाईँले कठोर शब्दहरूको प्रयोग नगर्नुहोला। व्यापारमा, व्यवसायमा, घर परिवारमा, आफन्तजनहरूमा, रिलेसनसँग सम्बन्धित विषयहरू या विदेश यात्रा कुनै पनि क्षेत्रमा त्यसलाई विचार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने। प्रियजनसँगको केही टाढाको यात्राको योगहरू, केही ध्यान वृद्धि हुने योगहरू छन्, इच्छापूर्तिको योगहरू छ। तपाईँलाई धन सञ्चय गर्न, दीर्घकालीन लगानी गर्न सक्ने योगहरू धेरै देखिएका छन्। समय उत्तम छ। सोचेका कार्य पूर्ण हुनेछन्, आँटेका कार्य पूर्ण भएर जानेछन्। भाग्यले निरन्तर साथ दिनेछ। अब अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिको बारेमा चर्चा गरौँ। सूर्यको गोचरले 2081 साल भाद्र 1 गतेबाट कन्या राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईँको पञ्चमेशका लग्नका मालिक हुन्, लग्नका मालिक पनि हुन्। र अब कन्या राशिलाई तपाईँको लागि कन्या राशिलाई आफ्नै राशिमा सक्रिय भएर तपाईँको 12औं भावमा सूर्यको प्रवेश हुँदैछ।
यो अवधि, यो समय, यो भाद्र महिना सूर्यको गोचर आदिबाट हेर्ने हो भने बहुराष्ट्रिय, अन्तर्राष्ट्रिय, विदेशी कम्पनी जन्मस्थानबाट पर रहेर तपाईँको विदेशी कम्पनीसँग मिलेर या विदेशी व्यक्तिसँग मिलेर, विदेशी संस्थाहरू, विदेशी कुनै कम्पनीद्वारा मिलेर या विदेशी व्यक्तिसँग मिलेर कारोबारलाई अगाडि बढाउने र विदेशको यात्रा गर्ने या लामो अवधिबाट विदेशका कार्यहरू रोकिएका थिए, विदेशका कामहरू बनेका थिएनन्, विदेशको कुनै सपना थियो, सायद यो बेलामा सूर्यनारायण भगवानले तपाईँको इच्छालाई चाहिँ कन्या राशिलाई पूर्ण गर्न सक्ने सम्भावना धेरै देखिन्छ र पोजिटिभ रिजल्टहरू यहाँ अवश्य नै देखिन्छ। अलिकति बाह्रौँ भाव अलिकति खर्चको भाव हो, तर आफ्नै राशिमा सक्रिय भएर गोचर गरेका छन्। निर्मित आय आर्जनका मार्गहरू र व्यापार र व्यवसायमा आफू सामेल व्यक्तित्वहरूका लागि यो सूर्यको गोचर निकै अनुकूल छ। अत्यन्त ठुलो धनराशि, सुखको वृद्धि हुनेछ। यसले चाहिँ जसले तपाईँको लागि उनीहरूको पेसामा मद्दत प्राप्ति छ, आफ्नो काम, व्यापार, व्यवसाय तपाईँको लागि हेर्ने हो भने जागिर होस्, व्यापार होस्, तपाईँको लागि आफ्नो पर्सनल जीवन होस्, विभिन्न कल कारखाना होस्, यसमा काम गर्न महत्त्व प्रमाणित मेहनत गर्नुपर्ने, अप्रियसित चुनौतीको पनि सामना गरेर विजय हासिल गर्ने नै योगहरू धेरै देखिएका छन्। शत्रुहरू पनि नाश हुनेछन्। यसमा चाहिँ तपाईँलाई एउटा नयाँ जीवनको साहस लिनु हुने योगहरू देखाएको छ र यो समयमा लामो पेसागतसँग सम्बन्धित यात्राको राम्रो सम्भावना छ। यात्रा सुखजनक रहनेछ। यात्रामा आँटेका ताकेका कार्यहरू पनि पूर्ण हुनेछन् र आफन्तजनहरूको भेटघाट, मेलमिलाप, खुसीका योगहरू देखिएका छन्। अब यो सूर्य गोचरले जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, अप्रियसित चुनौतीको सामना गरेर पनि विजय तपाईँको पक्षमा, समय तपाईँको पक्षमा, पेसागत यात्राको सम्भावना र जसले तपाईँको काममा बढावा दिनेछ, प्रशंसा दिलाउनेछ, कर्मचारीले तपाईँलाई प्रशंसा गराउनेछन्, कुलदीपको योगलाई निर्माण गरिदिनेछन् र खर्च गर्दाखेरि पनि अलिकति समाधानिता अपनाएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अनावश्यक खर्चमा आर्थिक समस्यामा पर्न सक्नुहुन्छ। त्यसकारणले आध्यात्मिक क्षेत्रमा लाग्दा तपाईँको लागि यो एउटा शुभ समयको सिर्जना हुनेछ। तपाईँको बन्धन प्रेम जीवनको लागि यो बलियो योग छ। यदि कुनै प्रेम विवाहका लागि हेर्ने हो भने, विवाहको लागि हेर्ने हो भने जो अविवाहित जातक जातिकाहरू हुनुहुन्छ र प्रेमको प्रस्तावको लागि पर्खाइमा हुनुहुन्छ भने यहाँहरूलाई निकै पोजिटिभ रिजल्टहरू पक्कै पनि हासिल गर्न सक्नुहुनेछ। त्यसमा कुनै पनि बाधा दुई मत देखिँदैन। र अर्को कुरा चाहिँ तपाईँको विवाहित व्यक्तित्व बिचमा अलिकति पति पत्नी बिचमा सम्बन्धमा कन्या राशिका व्यक्तिलाई थोरै झगडा, मनमुटावको अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने योगहरू देखिएका छन्। यसमा विचार गर्नुहोला। मतभेदको सम्भावना धेरै छ। कानुनी मुद्दा मामिलाबाट बच्ने प्रयास गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। कानुनीको पालना गरेर अगाडि बढ्नुहोला। कानुनको पालना मिचियो भने तपाईँ कुनै विवादित विषयहरूमा तपाईँ कुनै दण्ड जरिमानामा भोग्नुपर्ने अवस्था पनि नहोला भन्न सक्दैन। त्यसकारणले अप्रियसित परिस्थितिबाट बच्नको लागि आफूले अलिकति स्वास्थ्यको पनि केयर गर्नुपर्ने अवस्था कन्या राशिलाई प्रत्यक्ष रूपमा देखाएको छ। यसकारणले आफ्नो स्वास्थ्यको प्राथमिकता दिनुहोला। दैनिक रूपमा ओम घृणी सूर्य नारायणाय नमः सूर्यदेवको पूजा आराधना गरेमा तपाईँलाई अत्यन्त शुभ फलको प्राप्ति समेत हुनेछ। भाग्यले निरन्तर साथ दिनेछ। त्यसमा कुनै पनि दुई मत, दुई अप्ठ्यारा परिस्थिति कुरोहरू देखिँदैनन् र भाग्यले साथ दिनेछ। स्वास्थ्यको केयर गर्नुहोला। राधेश्याम, हर हर महादेव। अब मैले तुला राशिको बारेमा चर्चा गरौँ। 2081 साल भाद्र महिनाको सूर्यको गोचरको आधारितमा मैले यो विशेष रूपमा कुरा राख्न गइरहेको छु। यदि तुला राशिकै व्यक्तित्वहरू हुनुहुन्छ भने 2081 साल सूर्यको गोचर तपाईँको आयभावमा परेको छ। सूर्य सङ्क्रान्ति आयभावमा परेको छ। यसले विशेष गरेर तपाईँको राशिबाट 11औं भावमा सूर्यनारायणको प्रवेश हुँदाखेरि आफ्नै राशिमा सक्रिय भएर गोचर गर्दा सोच्नुहोस्, आफ्नै राशिमा आयभावमा भावले कति अत्यन्त शुभ हो र यसमा चाहिँ तुला राशिका लागि धेरै अनुकूल रहनेछ। तपाईँको विदेशी कम्पनीबाट, विदेशी संस्थाबाट तपाईँले मिडिया संस्था, अनलाइन मार्केटहरू, डिजिटल मार्केटहरू, बुद्धिको लागि, शिक्षाको लागि, सन्तानको लागि, प्रेम जीवनको लागि, कला सङ्गीतमा, खेलकुदमा, आफूले गरिने पार्ट टाइम जबहरूसँग सम्बन्धित, सरकारसँग सम्बन्धित, तपाईँको कुनै पनि पल्टोसी क्षेत्रमा प्रवेश गर्ने सरकारी जागिरहरूका लागि यो समय तपाईँको लागि अत्यन्त पोजिटिभ नै सकारात्मक फलको प्रदान श्री सूर्यनारायणले गर्नुहुनेछ र पदोन्नति निश्चित रूपमा छ। त्यसमा कुनै पनि बाधाहरू र अवरोधहरू देखिँदैन। यस समयमा तपाईँले अत्यन्त राम्रो राम्रो प्रतिफल, आर्थिक लाभ, सामाजिक स्थितिमा वृद्धि प्रदान गर्ने, एकै समयमा कई पटक तपाईँले धेरै कार्यहरू गर्न सकिने शक्तिको वृद्धि र सामिलताका योगहरू र धेरै व्यक्तित्वका भेटघाटहरू, आफन्तजनको मेलमिलापहरू, मिठो मसिनो भोजन ग्रहण गर्ने, भाद्र महिनाभरि केही सङ्गीतमय जीवनको लागि पनि शुभ देखाएको छ। सङ्गीतमय जीवन, आनन्दमय आफन्तजनसँगको भेटघाटले तपाईँलाई एउटा राम्रो प्रतिफल र परिणामहरू, देश विदेशका भ्रमणहरू, देश विदेशबाट आफन्तजनहरूको मेलमिलापहरू, भेटघाटहरू धेरै समयपछिको एउटा सर्कलिस जीवनको लागि जो छ अत्यन्त शुभ देखिन्छ। यसले तपाईँलाई अत्यन्तै प्रकारका लाभहरू प्रकट गरिदिनेछन्। एकभन्दा बढी कार्यमा सामेल हुन सक्नुहुन्छ। समग्र तपाईँको कामको दृष्टिकोणबाट राम्रो समय छ। अर्थ तपाईँको लागि धन सुख समृद्धिको प्राप्ति गराउनेछ। घमण्डले तपाईँको लागि लाभका ठाउँमा हानि गर्छ। रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। आत्तिने, हतारिने, नराम्रो शब्द, उच्च बोली तपाईँका लागि दुवै हानिकारक छन्। त्यसकारणले तपाईँले त्यसलाई समाधानतिर खोजेर नर्म भाव, प्रेम भाव, श्रद्धा भाव, मुस्कानद्वारा अगाडि बढेको अत्यन्तै लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। त्यसमा कुनै पनि दुई मतहरू नरहने देखिएका छन् तुला राशिका व्यक्तित्वहरूका लागि। तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने अर्को कुरामा चाहिँ तपाईँको लागि लगानीकर्ताहरूका लागि यो समय भविष्यको लागि निकै फलदायी छ। भोलि दीर्घ अवधिहरू, दीर्घ लगानीहरू, सेयर बजार जस्ता कार्यहरू र अनलाइन डिजिटल मार्केटहरूमा निकै राम्रो प्रतिफल परिणामहरू अवश्य नै निश्चित छ। यस अवधि आफन्तहरूबाट आर्थिक लाभ लिन सकिने देखिन्छ। प्रेम सम्बन्धको लागि समय पोजिटिभ नै छ, तर केही क्षेत्रमा घरिघरि चाहिँ उग्र स्वभावहरू आउन सक्छन्। आर्थिक लाभ तपाईँले अवश्य नै छ, तर चाहिँ तपाईँले अर्को कुरा चाहिँ यो आवेश, आत्तिने, हतारिने कार्य कति पनि नगर्नुहोला। तपाईँको सम्बन्ध बलियो छ। आफ्ना आँगर्ता अहङ्कारलाई अलग राखेर बुझ्नुहोला र जस्तोलाई त्यस्तै जवाब फर्काउनुपर्छ भन्ने कुरा पनि छैन। र तुला राशिका व्यक्तिलाई रिस, घमण्ड, चर्को बोली यो तपाईँको लागि खराब छ र निरन्तर कर्ममा लागिरहनुहोला। आफ्नो कामलाई प्राथमिकता दिनुहोला। मिडिया, युट्युब, फेसबुक, ट्विटर यी क्षेत्रहरूमा भुल्नुभन्दा तपाईँको जुन लक्ष्यलाई भोलि भविष्यको लागि अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम र सफलता निश्चित रूपमा रहेका छन्। अब वृश्चिक राशि 2081 साल भाद्र महिना सूर्यको आधारितमा कस्तो रहन्छ त यसका बारेमा चर्चा गरौँ। सूर्यको गोचर तपाईँको भाद्र महिना दशौं स्थान, कर्म स्थान, राज्य भाव, पोलिटिसी, राजनीतिक या सरकारी जागिर या तपाईँको नित्य कर्म भावमा गएर गोचर भएका छन् र सातौं दृष्टि सुखमा गएर परेको छ, सुख भावमा गएको छ। अब वृश्चिक राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, देश विदेशबाट हेरिने हाम्रा पूजनीय गुरुजनहरू, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, वास्तविक रियल कुरा हामीले यसको बारेमा चर्चा गर्नेछौँ। वृश्चिक राशिका व्यक्तिलाई सूर्यको गोचर तपाईँको राशि परिवर्तन गरेर आयभावको मालिक, होइन दशौं स्थानको मालिक दशौं स्थानमै रहँदा तपाईँको लागि यो ग्रहले 13 महिनापछिको समयमा तपाईँको घरमा सूर्यको गोचरले तपाईँलाई इच्छा शक्तिको वृद्धि गर्नेछन्, शक्तिशाली स्थिति प्रदान गर्नेछन्। अब यहाँ कुलदीप योग परेको छ, कुलदीप राजयोग परेको छ, जसलाई अत्यन्त कुण्डलीमा शुभ योग भनिन्छ। यो योगले वृश्चिक राशिका व्यक्तिलाई सबैभन्दा पहिला त सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट, उच्च पद प्रतिष्ठाबाट, देशको प्रतिनिधि, आर्मी पुलिसहरूका लागि, जागिर, व्यापार, व्यवसाय उच्च पद प्रतिष्ठामा बसेर गर्नेहरूका लागि अत्यन्तै लाभदायक र आर्थिक लाभका योगहरू, पदीय पदार्थहरू, पदीय स्थानान्तरहरू तपाईँको लागि स्थान परिवर्तन, जागिर परिवर्तन, विदेश यात्रा, सबै क्षेत्रमा राम्रो राम्रो नयाँ नयाँ अवसर प्राप्त गर्न सक्ने देखिन्छ, जसले तपाईँको आर्थिक लाभहरू पाउनुहुनेछ। तपाईँको सामाजिक स्थितिहरू बढेर जानेछन्, राजनीतिक क्षेत्रमा रुचि राखिनेछ, मानिसहरूले पनि नयाँ नयाँ क्षेत्रमा स्थान बनाउन मौका पाउनेछन्। यस अवसरले तपाईँलाई नयाँ सरकारी जागिर, नयाँ काम र अधिकारीहरूको पोस्ट पनि तपाईँलाई प्राप्त गराउन सक्छ। यो बेला भनेको अब वृश्चिक राशिका व्यक्तिलाई अत्यन्तै शुभ समय छ र सायद यसमा तपाईँलाई साक्षात् सूर्यनारायणको कृपा अमृतकै वर्षा हुँदैछ। तपाईँ सूर्य जस्तै चम्किने योगहरू छन्। यदि तपाईँ राजनीतिमा रुचि छ, सरकारी जागिरमा रुचि छ, कुनै उच्च पद प्रतिष्ठामा प्रवेश गर्न चाहनुहुन्छ, यो बेला चाहिँ तपाईँको लागि अत्यन्तै उत्तम छ। र जागिर खोज्नेहरूले, विदेश जान चाहने उनीहरूका लागि, सन्तान प्राप्तिका लागि र यसै गरी विभिन्न पोस्ट तपाईँको लागि देखिन्छ। र अर्को कुरामा कुनै विदेशबाट या स्वदेशबाट शुभ समाचार सुन्न सकिने केही त्यस्ता योगहरू देखिएका छन्। व्यावसायिक र व्यक्तिगत जीवनमा नयाँ व्यापार व्यवसाय सुरुवात गर्नका लागि स्वदेश होस् या विदेश होस् या पुरानो व्यापार आशा मारिएको ठाउँबाट पनि विस्तार रूपमा तपाईँले त्यसलाई नयाँ रूपबाट अगाडि बढाउन सकिने योगहरू देखाएको छ। यदि यो अवस्थामा समय तपाईँको बलियो छ र व्यक्तिगत जीवनमा साथ प्राप्त गर्न सक्ने देखिन्छ। व्यक्तिगत जीवनमा नयाँ व्यापार व्यवसाय, एउटा नयाँ व्यवसाय बन्न सक्नुहुन्छ, कुनै कम्पनीहरूको निर्माण गर्न सक्नुहुन्छ, कुनै व्यक्तित्वहरूको साथमा तपाईँले मिटिङ निर्माण गरेर एउटा टिम निर्माण उत्पन्न गराउन सक्नुहुन्छ। सबै क्षेत्रबाट तपाईँलाई एउटा पोजिटिभ बुद्धिको प्रयोगले सबै कार्यहरू सम्पन्न हुनेछन्। बलियो योगहरू छ। सूर्यनारायण दिशा बलि प्राप्ति गरेर एउटा अत्यन्तै उत्तम राजयोगलाई निर्माण गर्नेको कारणले गर्दा तपाईँको यो समय व्यक्तिगत जीवनमा अत्यन्तै बलियो, बिस्तारै तपाईँ एउटा अगाडि बढ्ने समयको सिर्जना भएको छ। एकभन्दा कई अवसरहरू प्राप्ति हुनेछन्। व्यक्तिगत जीवन, व्यावसायिक जीवन, तपाईँका सन्तानको पक्ष, प्रेम जीवनका पति पत्नी बीचको सम्बन्ध, देश विदेशमा बसेर कार्य गर्ने उचित समय तपाईँको लागि रहेको छ। पति पत्नीमा पनि आर्थिक लाभहरू, उन्नतिहरू, मद्दतहरू, वैदिक क्षमताहरू बढेर जानेछ। नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू पनि पाइनेछन्, खुसी प्राप्ति गर्न सकिन्छ। लाभ, उन्नतिहरू, प्रगतिहरू देखिएका छन्। यो बेला भनेको हजुरहरूको लागि 2081 साल जुन छ भाद्र महिना, धेरै इच्छा र सपनाहरू अधुरा रहेका आशा मारेका कामहरू सम्पन्न हुने योगहरू देखिन्छन्। अब धनु राशिको बारेमा जाँदैछु मैले। धनु राशिका जति पनि पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा भाइ बहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, यहाँहरूलाई म विशेष रूपमा स्वागत गर्न चाहन्छु। धनु राशिको व्यक्तित्वहरूका लागि 2081 साल भाद्र महिनाको जुन सूर्यको गोचर छ त्यो तपाईँको लागि भाग्य स्थानमा गोचर गर्दैछन्। भाग्य स्थान अत्यन्तै आफ्नै राशिमा भाग्य स्थानमा गएर गोचर गर्दा सूर्यको गोचरले यस राशिबाट, तपाईँको राशिबाट, लग्नबाट तपाईँको नवम भाग्य स्थानमा धर्म, कर्म, पिता, देवलय मठ मन्दिर, तीर्थयात्रा, बुद्धि, विवेक, यसलाई विशेष रूपमा हेरौँ। अत्यन्तै शुभ तपाईँको धनु राशिका लागि एउटा राम्रो ठाउँमा गएर सूर्यको गोचर छ। अब यो भाव तथा भावेशले केही व्यक्तिबाट अलिकति समाधान, शत्रुबाट समाधान, होसियार पनि रहनुपर्ने अवस्था देखाएको छ र केही अपरिचित व्यक्तिहरू, साइनो गाँस्ने व्यक्तित्वहरूबाट यसमा धोकामा पर्न सकिने देखिन्छ। धोका हुन सक्छ, धोका दिन सक्छन्। यसकारणले आफू पहिल्यै सजग हुनुहोला। र अर्को कुरा चाहिँ विचार नगरी कुनै पनि कामहरू नगर्नुहोला र सल्लाह सुझावको अनुसरण नगर्नुहोला। तपाईँको काममा सम्बन्धित केही रहस्यहरूको खुलासा नगर्नुहोला। अहिले गरेका मेहनतले केही राम्रो प्रतिफल परिणामहरू दिन सक्छ। काममा उचित मेहनतले तपाईँलाई राम्रो प्रतिफल र परिवर्तन जीवनको योजनालाई गर्दै तपाईँ अगाडि बढ्ने उत्तम समयको सिर्जना चाहिँ गराउन सक्छ। काम परिवर्तन योजनाहरू गर्दै तपाईँ अगाडि बढ्नुभयो भने राम्रो पनि छ। यात्राको क्रम चाहिँ तपाईँको एकदमै आफूले बनाउन सक्नुहुन्छ। यात्रा फलदायक नै हुनेछन् र आध्यात्मिक क्षेत्र, धर्म कर्म, विभिन्न वेद पुराणहरू, शास्त्र विकासको योगहरू राम्रो देखिन्छ। तपाईँ धर्मप्रति आकर्षित बढ्नेछ। अनुसन्धान र विद्यार्थीजनहरूका लागि यस गोचरबाट लाभ लिन सकिने योगहरू छन्। बुबा आमाको स्वास्थ्यलाई हेरचाह गर्नुहोला र प्रेम जीवनका लागि पनि राम्रो समयको सिर्जना भएको छ। जीवनसाथीसँगको सम्बन्ध निकै बलियो रहनेछ। यो समय भनेको कुनै पनि भगवानको कृपा, आशीर्वाद महत्त्वपूर्ण रहेको छ। र अब यसै गरी यो समय तपाईँका लागि भाग्यको बल हामीले हेर्ने हो भने निकै शुभ देखियो र तपाईँको लागि केही कुरामा शत्रुबाट अलिकति पर बस्नुहोला भन्ने कुराहरू देखाउँछ। अब मकर राशि लिँदैछु मैले। मकर राशिका जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारको बारेमा चर्चा गरौँ। यो समय सूर्यको गोचर मकर राशिको अष्टम भावमा आफ्नै राशिमा गएर गोचर हुँदैछ। अष्टम भावलाई एउटा नेगेटिभ गुप्त हाउस र चोटपटक, दुर्घटना, आयुको कारक भाव हो। यहाँबाट देश विदेश पनि हेरिन्छ। सूर्य मकर राशिमा आठौँ घरमा हुँदाखेरि तपाईँले यस गोचरबाट यस समयमा धेरै चुनौतीहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, कामको क्षेत्रमा परिवर्तन र केही बाधाहरू, अवरोधहरू र केही राम्रो स्थान, एउटा मौका पनि प्राप्ति गर्ने योगहरू विशेष रूपमा देखिएका छन्। यो समयमा तपाईँले धेरै निर्णय लिँदाखेरि भने, धेरै कार्य गर्दाखेरि होसियारी भएर समाधानी अपनाउनु पर्ने योगहरू धेरै देखिएको छ। होसियार चाहिँ रहनुहोला। यस अवधिमा खर्चहरू अत्याधिक बढी हुन सक्छन्, त्यसैले यस समयमा सामान्य रूपबाट खर्च बढी भएका कारणले खर्च गर्नबाट जोगिनुहोला। अलिकति बचत गर्नमा गाह्रो हुन्छ भन्ने कुराहरू देखाएको छ। धनहानि हुन सक्छ, डुब्न सक्छ, दिएको ऋण फिर्ता नहुन सक्छ, यी कारणहरू छन्। अत्याधिक तपाईँको लागि सामान्यतः खर्चको रूप निश्चित गरेर मात्रै अगाडि बढ्नुहोला। आत्मविश्वास स्तरमा तपाईँको लागि धेरै रकमहरू, धेरै कामहरू, अनावश्यक कारण बाधाहरू आउन सक्छन्। विभिन्न चिजहरू, तपाईँको स्थितिहरू, डर, त्रास, केही व्यक्तिको जीवनमा अतिरिक्त वैवाहिक जीवनमा समस्याहरू, यी विभिन्न कारणहरू बन्न सक्छन्। एकपछि अर्को राम्रो तपाईँको केही कारणहरू पनि आउन सक्ला, तर तपाईँको सासू ससुरा बाट केही बहस हुने, लडाइँ झगडा, बिना कारण मनमुटाव हुने, बोल्दाखेरि अलिकति समाधानीपूर्वक शब्दहरूको छनौट गर्नुपर्ने अवस्था मकर राशिलाई देखिएको छ 2081 साल यही तपाईँको भाद्र महिनाको 1 गतेबाट सूर्यको गोचरको आधारितमा। अब नकारात्मक प्रतिक्रियालाई नियन्त्रण गर्न आवश्यकता छ। यस गोचरले खराब प्रभावहरू आफूलाई जोगाउन अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ। अब मैले यो एउटा सूर्यको आधारितमा मात्रै भाद्र महिनाको बारेमा कुरा गरेको हो। यो मलमास सूर्य तपाईँको आजबाट विशेष गरेर यो जुन साउन महिनाको 2 गतेबाट भगवान विष्णु आफ्नो योग निद्रामा प्रवेश गर्दै हुनुहुन्छ भनेर पनि भनिएको छ। कुम्भ राशिको बारेमा चर्चा गरौँ। कुम्भ राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ, कुम्भ राशिको बारेमा मैले चर्चा गर्दा कुम्भ राशिका व्यक्तिलाई सूर्यनारायण आफ्नै राशिमा सक्रिय भएर तपाईको सप्तम स्थानमा गोचर गर्दै हुनुहुन्छ भाद्र 1 गतेबाट। भाद्र 1 गतेबाट सातौं घरमा सूर्यको गोचरले तपाईलाई यसको परिणाम, सूर्य एक अग्नितत्व ऊर्जाका कारक ग्रह हुन्, यसले मिश्रित परिणाम भनेको मध्य उतार चढाव जीवनका धेरै बाटाहरूमा आउँछन्, धेरै पहाडहरू, धेरै समस्याहरू, धेरै सङ्कटहरू तपाईले पार गर्नुपर्ने अवस्था देखिन्छ। सूर्यको यस गोचरले तपाईलाई तर्कशील बनाएर तपाईको ठूलो व्यक्तित्वहरूसँग जोड दिने, तपाईलाई केही राम्रो प्रतिफल परिणाम जसले तपाईलाई तनाव उत्पन्न गराउन सक्छ। तपाईको विरोधीहरू यस अवधिमा तपाईलाई उच्च स्थितिमा पुर्याउँछन् कि भन्ने कुराहरू पनि देखाउँछ, तर केही त्यस्ता बाधाहरू उत्पन्न गराउन सक्छन्। तपाईका विरोधीहरू, अवधिहरू यस स्थानमा उच्च स्थानमा स्थितिमा तपाईलाई हुन सक्छन्। यस समयमा तपाईको कामको सफलता अलिकति बढी मेहनत गर्नुपर्छ अघि पछिको भन्दा। भाद्र महिनामा सूर्यको गोचरद्वारा अन्य ग्रहद्वारा फरक हुन सक्छ। यो समयमा तपाईको लागि आर्थिक क्षेत्रमा उचित ध्यान दिनुहोला, किनकि यो समयमा खर्च बढ्न सक्छ, आम्दानीका स्रोतहरू सामान्यतः रहन सक्छन्, सोचे जस्तो नहुन सक्छ, मानसिक तनाव आदि विभिन्न कारणहरू हुन सक्छन्। वैवाहिक जीवनमा असमझदारीहरू, अनावश्यक वाद विवादहरू, मुद्दा मामिलाहरू, कोर्ट कचहरीहरू, यी विभिन्न कारणहरू धेरै समस्या तपाईलाई शिक्षा, दीक्षा, प्रेम, परिवार, व्यापार, व्यवसाय, कल कारखाना, कला सङ्गीतहरू, विभिन्न शिक्षा क्षेत्र, अनेक प्रकारका यी उतार चढावका पहाडहरूको सामना गर्नुपर्ने अवस्था देखिएको छ। अब मैले अर्को राशि लिइसकेको छु, कन्या राशिको बारेमा चर्चा गरौँ। कन्या राशिको व्यक्तित्वहरू जति, कन्या राशि नै मीन राशि, सरी, मीन राशिको व्यक्तित्व जति पनि हुनुहुन्छ, मीन राशिको बारेमा सर्टकटमा कुरा गरौँ, धेरै लामो नगरिकन। मीन राशिका लागि सूर्य स्वयं तपाईँको षष्ठौँ भावमा गोचर गर्दै हुनुहुन्छ 2081 साल भाद्र महिनाको 1 गतेबाट। एक महिना तपाईँको यो पूर्ण रूपमा तपाईँको षष्ठम भावमा सिंह राशिमा गोचर गर्नेछन् श्री सूर्यनारायणले। यो बेला सूर्यको गोचर तपाईँको लागि परीक्षाको तयारी गरिरहनुभएका विद्यार्थीजनहरूका लागि सफलता, केही राम्रो सम्भावनाहरू, उच्च शिक्षाको प्राप्ति, शत्रुनाशको योग, तपाईँको परिश्रमको फलमा सफलता र शुभ परिणामहरू यस गोचरले धेरै अवसरहरू प्राप्त गर्न सकिने योगहरू देखाएको छ। समाजमा तपाईँको स्थिति सुधार हुनेछ। सूर्यले धेरै विकल्पहरू प्रदान गरिदिने मीन राशिको व्यक्तित्वहरूका लागि मौलिक गुणहरूबाट अगाडि बढ्न सकिने योगहरू देखाएका छन्। यदि तपाईँ व्यापार, व्यवसाय आदि गर्दै हुनुहुन्छ भने तपाईँको परिश्रम फाइदा पक्कै निश्चित रूपमा देखिन्छ। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू छैनन्। र अर्को कुरामा चाहिँ तपाईँको वैवाहिक जीवन शान्तिमयसँग अगाडि बढ्नेछ। तपाईँले गर्नुपर्ने कार्यहरू स्वास्थ्यको दृष्टिकोणबाट सकारात्मक नै उच्च नै देखिन्छ। उच्च रक्तचाप, बीपी भएका, आँखासँग सम्बन्धित समस्या, रोगहरूको वृद्धि नहोला भन्न सकिँदैन। स्वास्थ्यको केयर गर्नुपर्ने हुन्छ। र मीन राशिलाई सूर्यको गोचर केही पोजिटिभ छ, स्वास्थ्यको लागि अलिकति हानिकारक छ। र सम्पूर्ण पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी देश विदेशबाट र संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस् र उन्नति होस्, प्रगति होस्। म फेरि यस्तै यस्तै अन्य प्रकारका भिडियोहरू लिएर फेरि उपस्थित हुने नै छु। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु।